ठुलो भई प्रगति गर्ने हो, हजुरले त साथ दिनुपर्ने हो। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। उन्नति गर्ने हो, हजुरले त साथ दिनुपर्ने हो। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
अहिले कमलालाई इन्द्रेणीमा राजु परिवारसँग गीत गाएपछि मात्र कमलाको नाम आउने होइन, हिजै आउनु पर्थ्यो, मेरो भनाइ यो छ। त्यसले गर्दाखेरि कमलालाई यो वडा समिति र त्यो महिला समूहले जे गर्यो यो राइट गर्यो, यहाँले बुझ्नु भएको छ। तर स्कुलको गुनासोलाई मैले वास्ता नगरेर गर्छु, यो बेलामा होइन, स्कुलले पहिले गर्न पर्थ्यो। जसले जे जे मुखले बोले पनि म यो वडाको गार्जेन हो, यो गार्जेनको नाताले उहाँको व्यवस्थापनलाई मैले उहाँसँग राय सल्लाह, उहाँको हित हुने गरी, उहाँलाई अप्ठ्यारो सङ्कट नपर्ने गरी भविष्यसम्म, जस्तो प्रकाश सप्रुजीले 50 वर्षको लागि लोकदोहोरीको लागि थाम्नु बहिनी भनेर जुन एउटा मिडियामा आयो, त्यसलाई नि 50 वर्षको उमेरसम्मलाई भनेपछि उहाँलाई 60 वर्षको उमेरसम्म भन्यो, 10-11 वर्ष भइसक्यो। त्यो बेलासम्मलाई म कतिसम्म जीवित रहन्छु, उहाँलाई म एकदम नारी समाज, म वडा अध्यक्ष हुँ नहुँ, मैले उहाँलाई सहयोग गरेर उहाँको उज्जवल भविष्यलाई म यहाँहरूसँग कामना गर्छु।
भोलिका दिनमा अहिले तपाईँको बोलीलाई गोली जस्तै गरेर भोलिको दिनमा लानुहुन्छ नि।
लान्छु।
स्कुलका प्रिन्सिपलज्यूले हामीलाई नसोधिकन कमलालाई लगियो, एकपटक हामीलाई सोध्नु पर्दैन, हाम्रो स्कुलको पनि त केही मर्यादा होला भन्ने कुरा उहाँले गर्नुभयो र हाम्रा रुल्सहरू होलान् भन्ने कुरा गर्नुभयो। यसबारेमा कतिको थाहा छ र के भन्नुहुन्छ यो विषयमा तपाईँ?
स्कुलको सांस्कृतिक कार्यक्रममा हर बखत बोल्दाखेरि कमलाको यो प्रतिभालाई मैले भन्दा पहिला स्कुलले उजागर गर्न पर्थ्यो, यो एकदम राइट हो। तर उहाँहरू पछि पर्नुभयो। यहाँ लोकदोहोरी प्रतिष्ठानको अध्यक्षज्यू कमला थापा यही वडाको, स्कुल यही वडामा छ। अनि स्कुल र उहाँहरूले बिर्सिनु भयो कमलालाई। कमलाको परिवारलाई हिजो स्कुल अथवा यो समाजले लगाएका दागहरू कमलाले अस्तिबाट पखालिदिन्। त्यो पखाल्नको लागि पानीको व्यवस्था चाहिँ मैले गरिदिएको, कमलालाई अगाडि बढाइदिएको। यसमा स्कुलले चिन्ता लिन पर्ने अवस्था होइन।
कमला घिमिरेलाई फलानुले पढाइदिने अरे, कमला घिमिरेलाई फलानुले सहयोग गर्ने अरे भन्ने कुरा आएको छ, त्यो के छ?
अनि त्यस्तो आश
त्यो कतिको आयो? साँच्चीकै पढाइदिने कमिटमेन्ट भइसक्यो र काम सुरु गरिसक्यो अरूले होइन, त्यो भनाइ मात्र हुन्?
भने मात्र। हजुर हजुर
अहिलेसम्म सत्य यही हो।
हजुर, यही हो। सुन्नुहोस् न, अब तपाईँलाई त्यस्तो म लगेर पढाइदिन्छु भन्ने मान्छे धेरै नै आइसके है, सहयोग गर्छु भन्ने पनि धेरै आए, तर कतिपय मान्छेले मलाई सहयोग गरेर जानु पनि भयो। जस्तो हजुरकै हातबाट मैले चाहिँ रुपियाँ 6500 रुपियाँ प्राप्त गरेँ। यसमा हजुर पहिलो व्यक्ति पर्नुहुन्छ जुन अलिक बढी मात्रामा मलाई रकम दिनु भन्नेमा।
दर्शकबिन, म धादिङ बेसी पुरा नीलकण्ठ 12 वडा कार्यालयमा आएको छु। जसरी कमला घिमिरे भाइरल भएकी छिन्, उहाँको विषयलाई लिएर निकै नै चर्काचर्की भएको अवस्था छ। धेरैजनाले एकदमै गुनासो व्यक्त गरिरहनु भएको छ भने स्कुलले हामीलाई नसोधेर किन कमलालाई ठाउँ ठाउँ लगिएको छ, एकपटक हामीसँग अनुमति लिनु पर्दैन भन्ने कुरा आएको छ। साथै वडा अध्यक्षज्यूले गर्नुपर्ने मैले सपोर्ट सबै गरिराखेको छु र भोलिका दिनमा पनि गर्नेछु, आजका दिनमा पनि गर्नेछु भनेर भन्नुभएको छ। र सबै पढाइदिनेदेखि लगायत विभिन्न जिम्माहरू उहाँले लिन्छु भन्नुभएको छ। हिजोको दिनमा विभिन्न मिडियाहरूबाट विभिन्न कुराहरू आए, तर सत्य यथार्थ के हो भन्ने कुरा तपाईँ समक्ष आज म पेश गर्न चाहन्छु। वडा अध्यक्षज्यूसँगको कुराकानी यहाँहरूसँग निरन्तर कुराकानीमा जोडिएको छु। कमला घिमिरे जो भाइरल हुनुहुन्छ उहाँका बाबासँगको कुराकानी म जोड्छु। उहाँको भनाइ उहाँको घरमा मैले यसभन्दा अगाडिको भिडियो तपाईँ समक्ष प्रसारण गरिसकेको छु। उहाँले भन्नुभएको छ कि हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ, अहिले बलेको आगो ताप्नका लागि धेरै कुराहरू आइरहेछ, धेरैजनाले म पढाइदिन्छु, म यो गर्छु त्यो गर्छु भन्ने कुराहरू आयो, तर कसैबाट सपोर्ट भएको छैन। वडा अध्यक्षज्यूले अहिलेसम्म हात च्यापेर यहाँसम्म ल्याउनु भएको छ, पढाइदिने जिम्मेवारी पनि लिनुभएको छ, आर्थिक हुन सक्ने वडाबाट म गर्छु पनि भन्नुभएको छ भन्ने कुरा आएका कारणले गर्दा आखिर के हो त कुरा उहाँसँग म जोड्छु। नमस्ते हजुर।
नमस्कार।
हजुर, के भन्न चाहनुहुन्थ्यो? तपाईँको गुनासो थियो, केही कुरा भन्नु छ, तपाईँ आउनु पर्यो भनेर मलाई भन्नुभयो, के हो गुनासो अलिकति भनिदिनुहोस् न।
होइन, मलाई सहयोग गर्छु भन्ने मान्छे धेरै नै छन् है, मिडियाहरूले पनि सहयोग गर्छु भन्नुभएको छ, अन्य बाहिरका मित्रहरूले पनि भन्नुभएको छ। वडा अध्यक्षज्यू हाम्रो बाबुराम लामाज्यू हुनुहुन्छ, उहाँले झन् प्रष्ट पारिदिनु भइसक्यो। त्यहाँमाथि उहाँप्रति मेरो विश्वास पनि छ।
उहाँले पक्कै गर्नु नै हुन्छ। उहाँले बाचा नै खानु भएको छ, म नानीलाई अगाडि बढाउँछु, म अगाडि नानीलाई मैले के गर्नुपर्छ म गर्छु भनेर भन्नुभएको छ। त्यसरी मलाई उहाँप्रति ठुलो गौरव पनि छ, म विश्वासको साथ पनि छु। उहाँले हात छोड्नुहुन्न जस्तो मलाई लाग्छ। यही कुरा हो।
यही कुरा हो। जस्तो यसभन्दा अगाडि धेरै मिडियाहरूमा आएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ कमला घिमिरेलाई फलानुले पढाइदिने अरे, कमला घिमिरेलाई फलानुले सहयोग गर्ने अरे भन्ने कुरा आएको छ।
अनि त्यस्तो आश
त्यो के छ, त्यो कतिको आयो? साँच्चीकै पढाइदिने कमिटमेन्ट भइसक्यो र काम सुरु गरिसक्यो अरूले होइन, त्यो भनाइ मात्र हुन्?
बने मात्र। हजुर हजुर
अहिलेसम्म सत्य यही हो।
हजुर, यही हो। सुन्नुहोस् न, अब तपाईँलाई त्यस्तो म लगेर पढाइदिन्छु भन्ने मान्छे धेरै नै आइसके है, सहयोग गर्छु भन्ने पनि धेरै आए, तर कतिपय मान्छेले मलाई सहयोग गरेर जानु पनि भयो। जस्तो हजुरकै हातबाट मैले चाहिँ रुपियाँ 6500 रुपियाँ प्राप्त गरेँ। यसमा हजुर पहिलो व्यक्ति पर्नुहुन्छ जुन अलिक बढी मात्रामा मलाई रकम दिनु भन्नेमा। हाम्रो बाबु सरले चाहिँ ठिक छ बाबु, अब नानीलाई जसरी हुन्छ हामी अगाडि बढाउँछौँ भनेर कटिबद्ध गर्नुभएको छ। उहाँकै साथमा पनि छु। तर अरूले पनि सकेसम्म मलाई माया नै गरून् है, मलाई अलिकति सहयोग नै गरून्, म त्यही नै चाहन्छु।
जे होस्, तपाईँको चाहना सबैको बोली मात्र नभएर माया र साथ होस्, सपोर्ट होस् भन्न चाहनुहुन्छ।
हजुर हजुर
र वडा अध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्छौँ, किनभने उहाँले बोलेका कुराहरू साँच्चीकै कमिटमेन्ट गर्नुमा मात्रै हो कि साँच्चीकै बाचामै कुरा गर्नुहुन्छ, यो कुराकानी हामी उहाँसँग जोड्छौँ।
हजुर
भोलिका दिनमा यदि कुनै पनि कुरा यस्तो आएमा हामी पूर्ण फेरि उहाँसँग कुराकानी गर्नेछौँ। र आज के भन्नुहुन्छ त, तपाईँकै अगाडि हामी कुराकानी गर्नेछौँ।
हजुर, ठिक छ। अब हजुरले जुन कुरा गर्नुभयो है, त्यो कुरा मैले बुझिसकेँ। अब उहाँले हजुरसँग कुरा राख्नु होला। अब उहाँले कटिबद्ध गरिसक्नु म गर्छु भनेर म नि अब उहाँको हातमा दिन सक्छु। अब उहाँले हस्
हस्, भनेपछि तपाईँले अन्य विभिन्न आउनुभएको थियो पढाइदिने भनेर, उहाँहरू नभएर वडा अध्यक्षज्यूले नै जुन बाटो लगाउँदै हुनुहुन्छ र उहाँले सबै जिम्मा लिनुभएको छ, त्यही काममा मात्रै तपाईँ चाहिँ खुसी हुनुहुन्छ, उहाँलाई नै जिम्मा दिन चाहनुहुन्छ।
हजुर हजुर, म खुसी छु।
अवश्य पनि हामी उहाँसँग कुराकानी जोड्छौँ।
हस्, नमस्कार।
हस्, नमस्ते। दर्शकबिन, म नीलकण्ठ 12 वडा कार्यालयमा आएको छु। यहाँहरूलाई गुनासो भइरहेका कुराहरू साथसाथै सम्पूर्ण जनमाजसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूका गुनासो साथै जुन कमला अहिले भाइरल हुनुहुन्छ उहाँलाई धेरै सपोर्ट गर्नुभएको छ र उहाँले नै स्कुलमा पढाइदिने सबै वडाले जिम्मा लिन्छ भन्नुभएको छ। वडा अध्यक्षज्यूसँगको कुराकानी, बाबुराम लम्सालज्यूसँगको कुराकानी जोड्न चाहन्छु। सर नमस्कार।
नमस्ते।
सर, जसरी तपाईँ निर्वाचित हुनुभन्दा अगाडि र अहिलेको अवस्थामा तपाईँले गरेका केही कुराकानी हामी सुनाउन, धेरैको मुखबाट तारिफ त सुन्यौँ तर काम तपाईँकै मुखबाट सुनाउन।
म जनप्रतिनिधि हुँदा पहिला सडकका गोरेटा बाटाहरू थिए, जसलाई मैले नाली र जालीसहित 7 मिटर बाटो यो वडाभरि बनाएँ। अब ग्राभेल गर्न बाँकी छ। सायद अब आउने वर्षमा यहाँहरूलाई फेरि मैले स्वागत गर्ने अवसर खोजेँ भने त्यतिखेर मैले आज जति यहाँहरू मेरो वडामा भित्रिँदाखेरि दुःख कष्टले भित्रिनु भयो, त्यो अवस्था मैले सिर्जना गरेको छैन र म समग्र रूपमा ग्राभेल गर्दैछु। र यस्तै गरेर भवनका कुराहरू, पानीट्याङ्कीका कुराहरू, धेरै चिजहरू मैले गरेको छु। र सेवाग्राहीलाई सेवा दिने मामलामा पनि म आफू वडाको अध्यक्ष जनप्रतिनिधि भए नाताले वडामा कार्यालयका कर्मचारीसँग सँगै हातमालो गरेर सेवा र सुविधा जनतालाई दिएको अवस्था मैले सिर्जना गरेको छु।
अवश्य पनि। र तपाईँ सडकका कुरा गर्नुपर्दा अगाडि सडक नै थिएन, तर तपाईँले अहिले यति ठुलो बाटो बनाए भन्ने कुरा त गर्नुभयो, तर अहिलेको अवस्थामा हामीलाई निकै कठिनाइ भयो होइन? ग्राभेल त हुन्छ नि अध्यक्षज्यू होइन? पक्कै हुन्छ।
मैले बजेट छुट्याइसकेको छु सर, मसँग 50 लाख रुपियाँ पैसा छुट्याएको छु, जसले गर्दा मैले ग्राभेल यो वडाको लिङ्केज रोड भन्ने रोड छ, जुन मेन मेन रोडहरू छ हामीसँग 4वटा रोड, 13 किलोमिटर बाटो छ, त्यो बाटो मैले आगे साल यो वर्षको बजेटमा ग्राभेल गरेर छोड्छु सर।
भोलिका दिनमा होइन कमला घिमिरेलाई भेट्दा चिप्लिने बाटोमा हामी आउन पाउँछौँ र अन्य यहाँका जति पनि जनताहरू हुनुहुन्छ उहाँले सुख पाउनुहुन्छ।
मैले ग्राभेल धुलो मुक्त गर्न सक्दिनँ, हिलो मुक्त म गराउँछु मेरो वडाको बाटोलाई। मेरो कार्यकालभित्र हिलो मुक्त म गराएर छोड्छु। यो मेरो प्रतिबद्धता हो। मेरो चुनावमा मेरो पहिलो एजेन्डै यही थियो।
र अहिले खानेपानीको पनि निकै लफडा रहेछ यहाँ, हामीले हेऱ्यौँ, धेरैजनाले गुनासो गर्नुभयो, पानी निकै टाढाबाट बोक्नुपर्छ, गाह्रो भइरहेछ भन्ने कुरा आयो। यसलाई कसरी, यसको समाधान कसरी गर्नुहुन्छ?
मैले वडामा आएपछि यो जनप्रतिनिधि जनताले पनि मलाई बनाएपछि खानेपानीको मामलामा अहिले गएको बजेटमा मात्र मैले 1.5 लाख लिटरको ट्याङ्की बनाएको छु 3 ठाउँमा गरेर। जस्तो यहाँले गुनासो भन्नुभयो, एउटा खानेपानी ट्याङ्की बनाइयो, त्यसमा चाहिँ हिजोका जुन एउटा तानाशाह हिसाबले चलेका साथीहरूले अलिकति विवाद गरेर पानी ट्याङ्कीमा हाल्नलाई अप्ठ्यारो परेको अवस्था हो। तैपनि न्यायिक समिति, नीलकण्ठ नगरपालिका न्यायिक समिति मेयर साहेबसँग बसेर छलफल गरेर सायद दसैँपछि नै त्यो ट्याङ्कीमा पानी हालेर जनतालाई वितरण गर्नलाई मैले आर्थिक पारदर्शिताको हिसाबले सबै थोक व्यवस्थापन पाइप अनि धारो सबको व्यवस्था गरेको छु। यहाँले जुन गुनासो भनेको खानेपानी चाहिँ मेरो सोचमा यहाँले कुडुले खानेपानी हो, अरू खानेपानीको मूल र ट्याङ्कीमा विवाद छैन। वितरण प्रणाली विगतमा गलत थियो, यसलाई सुधार्नलाई मैले त्यसै खानेपानी 50 लाख रुपियाँ राखेको छु। जसले गर्दा यहाँहरू आउँदाखेरि अब जनताको घरको आँगनको डिलमा धारो बसेको देख्न सक्नुहुनेछ भन्ने व्यवस्था म गर्नेछु।
अवश्य पनि। र तपाईँ साँच्चीकै म तपाईँलाई सम्मान गर्न चाहन्छु वडा अध्यक्षज्यू, हरेक बजेटलाई तपाईँले सही सदुपयोग गर्दै हुनुहुन्छ। अवश्य पनि भोलिको दिनमा हामी आउँदा सबै कुराहरू तपाईँले भने बमोजिम होस्। र कमला घिमिरेलाई निकै नै सपोर्ट गर्नुभएको छ। तपाईँको गाउँका एउटा चेली छोरी, तपाईँको आफ्नै सन्तान जतिकै हो उहाँ पनि, होइन? जसरी भोलिका दिनमा अहिले त तपाईँले बाचा पनि गर्नुभएको छ कि उहाँलाई पढाउँछौँ हामी, सम्पूर्ण चिज गर्छौँ, वडाले चाहिँ सक्दो उसको भविष्य उज्जवल बनाउने क्रममा आबद्ध छ, गर्छ भन्नुभएको छ। भोलिको दिनमा यो अन्य कुराहरू त आउँदैन नि त्यस्तो?
अब कमला घिमिरेको जन्म नीलकण्ठ 12मा भयो। उहाँ एउटा निम्न स्तरको परिवारभित्र जन्म भयो, तर उहाँसँग भएको जुन प्रतिभा छ नि, त्यो प्रतिभालाई उत्खनन गर्ने जिम्मेवारी वडा कार्यालय र एउटा यो वडा कार्यालय म वडामा आएपछि एउटा प्रगतिशील महिला समूह एउटा हामीले दर्ता गरायो। त्यो महिला समूहलाई हामीले एउटा के वचन गरेका छौँ भने महिलामा बिचमा भएका जस्तो महिलाका विभिन्न समस्याहरू छन्, रोगका कुराहरू छन्, यी सबै कुराहरूलाई मैले एउटा टिम बनाएको छु। ती टिम भनेका एउटा बहिनी छिन् एकल महिलाका को जिल्ला कोषाध्यक्ष, उहाँ मेरै वडाको नागरिक हो, उहाँ विमला ढकाल, अनि मेरै वडाको वडा सदस्य एउटा खड्गमारी सापकोटा, त्यसपछि गएर दलित सदस्य काली रोका, अनि अर्को गएर हाम्रो त्यही महिला सङ्घको अध्यक्ष हरिमाया सापकोटा। उहाँहरूलाई तपाईँहरू टोल टोलमा जानुहोस्, महिलाका समस्या र महिलालाई परेका पीडाहरू सबै तपाईँहरूसँग जति महिलाले खोलेर भन्छन् मसँग भन्न सक्दैनन्, तर तपाईँहरूले आएपछि ती कुरा मलाई खोलेर भन्नुपर्छ र त्यसको व्यवस्थापन तपाईँ हामी सबैले उहाँहरूलाई अनुमति गर्नुपर्छ भनेर मैले एउटा टिमै सिर्जना गरेको छु सर। त्यसले गर्दा अब कमला घिमिरेको बारेमा यो टिम सशक्त रूपमा लागेको छ। हिजो यहाँले भन्नुभयो, साथीहरूले जति मञ्चमा जसले माइक पाउनु उहाँले भन्नुभयो अब वडा कार्यालय भनेको नारीको कार्यालय हो, नागरिकले जिम्मा लिन्छन् र यसको लागि कमलाजीको प्रतिभालाई जसरी उत्खनन गरेर हामीले एउटा आँगनमा बसिरहेको बहिनीलाई पिँढीमा के अरे चौरमा ल्याएर मिडिया मार्फत इन्द्रेणीसम्म पुर्याएर राष्ट्रिय स्तरका टेलिभिजनहरूले चाहिँ उहाँको गुणगान गाएको छ। यसलाई यहाँले गर्ने सहयोगमा कमी कमजोरी नहोस्, मैले गर्ने सहयोगमा उहाँलाई आर्थिक पारदर्शिता सरी आर्थिकका कुराहरूलाई अलिकति अब पैसा दिनुभन्दा नि उहाँको परिवारलाई दैनिक रूपमा गुजारा गर्ने एउटा सिस्टम के त प्रणाली, त्यो प्रणालीमा जानलाई हामी वडा समिति तयार छ। र उहाँको भरण पोषण भन्दा पनि पढाइको पोषणको लागि चाहिँ मैले यही नीलकण्ठ नगरपालिकाभित्र रहेका उच्च क्वालिटीका बोर्डिङहरूलाई कुरा गरेको छु। उहाँहरूले उहाँको अभिभावकसित लिएर आउनुहोस्, हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। त्यसै गरी मैले पनि उहाँलाई के भने यो बाल कार्यक्रममा हामीले राख्छौँ, ती कार्यक्रममा के पर्सेन्ट आर्थिक पारदर्शिता सरी आर्थिक परामर्श हिसाबमा उहाँलाई टक्राएका छौँ, फेरि पनि टक्राउँछौँ। जहाँसम्म लाग्छ उहाँलाई यहाँसम्म ल्याउनलाई मेरो ठुलो then भयो अथवा वडा समिति हो भने अब उहाँलाई झन् माथि पुर्याउनलाई हामीलाई भार थपिएको होइन कि हामीलाई रमाइलो लागेको छ र त्यो भारलाई त्यो रमाइलोलाई हामीले उहाँलाई व्यवस्थापन गर्छौँ। मिडिया साथीहरूले यसलाई ढुक्क हुनुहोस्, किनकि जसले जे जे मुखले बोले पनि म यो वडाको गार्जेन हो, यो गार्जेनको नाताले उहाँको व्यवस्थापनलाई मैले उहाँसँग राय सल्लाह उहाँको हित हुने गरी उहाँलाई अप्ठ्यारो सङ्कट नपर्ने गरी भविष्यसम्म जस्तो प्रकाश सपुतजीले 50 वर्षलाई लोकदोहोरीलाई थाम्नु बहिनी भनेर जुन एउटा मिडियामा आयो, त्यसलाई नि 50 वर्षको उमेरसम्मलाई भनेपछि उहाँलाई 60 वर्षको उमेरसम्म भन्यो, 10-11 वर्ष भइसक्यो, त्यो बेलासम्मलाई म कतिसम्म जीवित रहन्छु उहाँलाई म एकदम नारी समाज म वडा अध्यक्ष हुँ नहुँ मैले उहाँलाई सहयोग गरेर उहाँको उज्जवल भविष्यलाई म यहाँहरूसँग कामना गर्छु, म उहाँलाई चाहिँ सबलाई कामना गर्छु।
अवश्य पनि हामीहरूको तर्फबाट हामीले 6105 रुपियाँ आफ्नो तर्फबाट पनि सपोर्ट हामीले गऱ्यौँ, होइन? र वडा कार्यालयबाट तपाईँले गर्ने सबै कुरा आर्थिक भौतिक सबै गर्छु भन्ने बाचा गर्नुभयो।
जस्तो धेरै कुराहरू कस्तो आइरहेछ भने पहिला छ गर्छु भन्ने, पछिको दिनमा र उहाँका आमा बाबाको पनि गुनासो, बलेको आगो सबैले ताप्छ, भोलिको दिनमा हाम्रो छोरी तलमाथि भयो, यति राम्रो गाउन सकेन, कुनै कुरामा तलमाथि भयो भने फेरि सबैले घिचटेर खिचालेर तल गर्ने हो कि भन्ने कुरा आइरहेछ। त्यो त हुँदैन नि भोलिका दिनमा। अहिले तपाईँको बोलीलाई गोली जस्तै गरेर भोलिको दिनमा लानुहुन्छ नि।
लान्छु। यसको बारेमा मैले जुन उहाँलाई स्कुलले मागिरहेको छ नि, हप्ता दिन 5 दिनमा गायकहरूसँग त्यो स्कुलले उहाँलाई कसरी कनेक्ट गराउँछ र उहाँलाई शब्द चयनमा त्यो स्कुलले के सपोर्ट गर्छ, त्यो मामलामा कमलाजीको परिवार, यो वडा परिवार, समग्र यहाँका भद्र भलादमीहरूसँग स्कुलमा वार्ता गरेर उहाँले कलाकार गायकहरूलाई कसरी बोलाइदिनुहुन्छ र उहाँले त्यसको बारेमा के सोच्नुहुन्छ त्यो कुरा निर्णय गर्नलाई मैले स्कुललाई जुन मसँग अफर गरेको स्कुलहरूलाई मैले कुरा गरिरहेको छु। त्यति मात्र नभएर अब अलिकति अमृतजीले पनि यसलाई राम्रो पोजिसन दिनुभएको छ। अमृतजी पनि लोकदोहोरीको एउटा अब हाम्रो जिल्लामा त चर्चित हो, अब लगभग अब चाहिँ उहाँ राष्ट्रिय स्तरमा पुगिरहनु भएको छ। उहाँलाई पनि मैले यसमा धकधकाइरहेको छु, व्यक्तिगत रूपमा पनि धकधकाइरहेको छु। तपाईँले कमलालाई बिचमा लगेर तुइनमा छोडिहालेर छोड्नु भने यसको असर पूर्ण रूपमा मैले लिनुपर्छ। त्यस कारणले उहाँलाई धादिङ बेसी छोडेर जाने बेलामा हामीलाई खबर गर्नुहोस्, जसको रिजल्ट हामीले पनि त्यसको अपनत्व पाउनुपर्छ भनेर मैले उहाँलाई भनेको छु। यसको अर्थ के हो भने अपनत्व भनेको उहाँले के काम गर्नुभयो, उहाँलाई के अप्ठ्यारो पर्यो, त्यो कुरो हामीलाई जानकारी हुनु पर्यो। त्यो जानकारी अनुसार मैले यहाँहरू जस्तै मिडिया, यहाँका भद्र भलादमी, हामी वडा समिति र यहाँका स्कुल अभिभावक सबैसँग मिलेर कमलालाई यो वडाको गहना, यो वडाको एउटा गहनाको रूपमा प्रस्तुति गर्नलाई र उहाँलाई चाहिँ अगाडि बढाउनलाई बिचमा उहाँको अभिभावकले जे छोडिन्छ भन्नुभएको छ, व्यक्तिले दिने पैसा होइन, यो सिस्टममा वडामा आउने पैसाबाट कमलाको भालन पोषण, गीतको भालन पोषणलाई हामीले हाल्ने पैसा, यो व्यक्तिको पैसा भए चाहिँ बिचमा छोड्छ भने डर छ, त्यो हुँदैन। वडाले कमलाको लागि बाल प्रतिभालाई भोलि यो उमेर बढ्दै जाला, बालबाट माथि जानु होला, त्यो प्रतिभा प्रफुल्ल रूपमा अगाडि बढाउनलाई हामीले नितान्त रूपमा वार्षिक रूपमा कति पैसा छुट्याउनु भनेको हामी वडा समिति छुट्याएर अहिले त कमलाको यो जुन गायकको विस्फोटन भएकै थिएन, अबको बजेटमा हामीले कमलाको बारेमा, व्यक्तिगत कमलाको बारेमा, कमला कोष हुनसक्छ, कमलाको ट्रस्ट हुनसक्छ, यो अब परिधि परिस्थितिमा के जनिन्छ त्यही अनुसार हामीले गर्न तयार छौँ। यो सल्लाह भइरहेछ वडाका कर्मचारी हामी सबै बसेर। त्यस कारणले मैले यहाँ के भन्छु, कमलाको परिवार, कमलालाई उत्तर प्रगति चाहने सबै नागरिक मिडियाहरूले चिन्ता नलिनुहोस्, सक्नुहुन्छ यहाँहरू सबैले। जस्तो यहाँले 6000 कति दिए भन्नुभयो, अरू अरू साथीले दिनुभएको छ अरे, त्यो दिने भनेको उहाँलाई सम्मान हो, तर उहाँको रोजीरोटी, उहाँको व्यवस्थापनको लागि हामीले छुट्टै खालको एउटा पद्धति र सिस्टम बनाएर अघि नबढाइकन कमलाको भविष्य सुध्रिँदैन भनेको हामीलाई थाहा छ। जसले गर्दा यहाँहरूको सम्म मैले कमला परिवारलाई गरेको जुन योगदान छ, कमला बहिनीले नि बिर्सिदिनु भएन अनि यहाँले बिर्सिदिनु भएन, यसको लागि म एकदम तयार छु। निर्धक्क हुनुहोस्, यो ठुला नेताले बोलेको होइन, यो गाउँको रात दिन गाउँमा जनताको आँगनमा बसेर डिलमा बसेर समाधान गरेर चिया पानी खाएर हिँडेको नेता भोलि म फट्याउन चाहन्न। मेरो खल्तीको पैसा जाएन, वडामा छुट्याएर आएको बजेटबाट मैले उहाँलाई केही व्यवस्थापन गर्छु।
अवश्य पनि तपाईँ जस्तो जनप्रतिनिधिको हरेक ठाउँमा खाँचो हुनुपर्छ, किनभने मैले धेरै वडा अध्यक्षज्यूहरूले गरेका विभिन्न अनैतिक कामहरू बाहिर ल्याउने गरेको छु। तपाईँको वडामा आउँदाखेरि तपाईँका धेरै कुराहरू राम्रा देखेँ, एकदमै खुसी लाग्यो र अन्य ठाउँका वडा अध्यक्षज्यूहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि उहाँसँग केही सिक्नुहोस् र भोलिका दिनमा जस्तो तपाईँबाट पनि कुनै यस्ता खालका जनताहरूले गुनासो नगरून्, यो मेरो चाहिँ तपाईँलाई शुभकामना। साथै अहिले भर्खरै मात्रै एउटा कुरा के आइरहेछ भने स्कुलका प्रिन्सिपलज्यूले हामीलाई नसोधिकन कमलालाई लगियो, एकपटक हामीलाई सोध्नु पर्दैन, हाम्रो स्कुलको पनि त केही मर्यादा होला भन्ने कुरा उहाँले गर्नुभयो र हाम्रा रुल्सहरू होलान् भन्ने कुरा गर्नुभयो। यसबारेमा कतिको थाहा छ र के भन्नुहुन्छ यो विषयमा तपाईँ?
स्कुलले गुनासो गर्नु चाहिँ राम्रो कुरा हो, तर कमलाले स्कुलको सांस्कृतिक कार्यक्रममा हर बखत बोल्दाखेरि कमलाको यो प्रतिभालाई मैले भन्दा पहिला स्कुलले उजागर गर्नु पर्थ्यो, यो एकदम राइट हो। तर उहाँहरू पछि पर्नुभयो, उहाँको गुनासो चाहिँ वडा कार्यालयको अध्यक्षको चाहिँ नाम आउने, हाम्रो आउन भन्ने जुन उहाँको गुनासो छ, अब आज उहाँलाई सम्मान हुँदैछ। त्यतिखेर स्कुलको बारेमा मैले पनि के कुरा राख्छु, अब स्कुलको बारेमा मैले यहाँभन्दा समग्र रूपमा स्कुलको अभिभावक अगाडि सायद एकछिन मञ्चद्वारा म बोल्नुला, त्यतिखेर यहाँले खिच्नु होला।
अलिकति तपाईँ र स्कुलका प्रिन्सिपलज्यू सँगै आज वार्ता गर्नु पर्यो कि कुरा के हो, स्पष्ट सम्पूर्णलाई यो विवाद भइरहेछ, तपाईँले पनि भन्नु पर्यो। किनभने कि त अहिले बलेको आगो देखेर ताप्न खोजिएको हो या त के त सुरुवातमा चाहिँ उहाँले नहेर्नु भएको हो या हेर्दा हेर्दै पनि कुरा बिग्रिएको हो र तपाईँले गर्नुपर्ने अवस्था आएको हो, यसलाई क्लियर गरिदिनुपर्छ आज।
अब मैले चाहिँ के भन्छु भने यहाँ लोकदोहोरी प्रतिष्ठानको अध्यक्षज्यू कमला थापा यही वडाको, स्कुल यही वडामा छ। अनि स्कुल र उहाँहरूले बिर्सिनु भयो कमलालाई। कमलाको परिवारलाई हिजो स्कुल अथवा यो समाजले लगाएका दागहरू कमलाले अस्तिबाट पखालिदिन्। त्यो पखाल्नको लागि पानीको व्यवस्था चाहिँ मैले गरिदिएको, कमलालाई अगाडि बढाइदिएको। यसमा स्कुलले चिन्ता लिन पर्ने अवस्था होइन। मात्र के भने कमलालाई इन्द्रेणीसम्म पुर्याउनको लागि हामीलाई थाहा दिएन भनेको चाहिँ उहाँको गुनासो, तर त्यो पुर्याउने जिम्मेवारी मेरोभन्दा स्कुलकै हो। तर स्कुलले ब्याक हुँदैमा स्कुलले अवस्था नगरेपछि उहाँको प्रतिभालाई मैले यस्ता बालबालिकालाई अगाडि बढाउनलाई म तयार भएको कारणले मैले बढाएको। जस्तो मैले अलिकति थपेँ, मिना सारू मगर हिजो अलिकति गीत गाउनुभयो नि, सायद उहाँको पनि लय र शब्द चाहिँ ठिक छ, तर उमेरमा कमला अलिकति अघि बढ्न सकिन्, उनी पनि कम्तीको मान्छे होइनन्। अब त्यो बारेमा पनि स्कुलले सोच्न पर्थ्यो, हिजो सोचेन। अब अहिले मैले हिजो मिनाको बारेमा नि यहाँहरूको टेलिभिजन, यहाँहरूको मिडियालाई त्यहाँ प्रस्तुत गर्नलाई उहाँलाई पनि यहाँले सहयोग गरिदिनु होला। यहाँ 11 वर्षको बालिकादेखि 60 वर्षको आमासम्म सबैले दोहोरी गाउन सक्छन्। सायद यो नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 चाहिँ यो दोहोरीको जोन हुनसक्छ, जो दोहोरी उत्पादन गर्ने क्षेत्र हुनसक्छ।
यहाँ त हामीले हेऱ्यौँ बच्चादेखि वृद्धसम्मका आमा बुवाहरू सबै दोहोरी गाउन सक्ने सबै एक से एक क्षमतावान व्यक्तिहरू हामीले हेऱ्यौँ। तर कुरा यही मात्रै रह्यो कि स्कुलले चाहिँ पहिला होइन, अलिकति म स्कुलतिर जान चाहेँ, स्कुलले चाहिँ पहिला उहाँको कला र गलाको महत्त्व बुझेन, अहिलेको समयमा तपाईँहरूले अगाडि बढाइसकेपछि मात्रै यो कुरा आयो भन्ने तपाईँको भनाइ हो।
यथार्थ भएकै त्यही हो। किनभने यहाँको अभिभावक मध्ये स्कुलको अभिभावक मै हो, तर स्कुलले लैदिएको भए अझ कमलालाई स्कुललाई सहजता हुन्थ्यो। तर स्कुलको भर पर्दा फेरि कमला अल्मलिएर सडकै किनारामा गालामा हात लगाएर गीत गाउनु पर्ने अवस्था हो कि भन्ने डरले उहाँको गला र कलालाई मैले उजागर गरिदिएको हुँ। यसमा स्कुलले गाली गर्नुपर्ने अवस्था, स्कुलले मिडियामा जानुपर्ने अवस्था होइन कि अब स्कुल पनि करेक्सन भएर यस्ता त धेरै छन् त। यो जनजाति बस्ती भएको ठाउँ हो, यहाँ धेरै गीत गाउँछन्, कुमालाहरू छन्, कुमाला समुदायको गीत छ। तर के भने अहिले कमलालाई इन्द्रेणीमा राजु परिवारसँग गीत गाएपछि मात्र कमलाको नाम आउने होइन, हिजो आउनु पर्थ्यो, मेरो भनाइ यो छ। त्यसले गर्दाखेरि कमलालाई यो वडा समिति र त्यो महिला समूहले जे गर्यो यो राइट गर्यो, यहाँले बुझ्नु भएको छ। तर स्कुलको गुनासोलाई मैले वास्ता नगरेन गर्छु, यो बेलामा होइन, स्कुलले पहिले गर्न पर्थ्यो, स्कुल पछि पऱ्यो, कमला अघि बढिन्। यो मेरो कर्तव्य मैले गरिदिएको हुँ। म यहाँभन्दा बढी केही भन्न चाहन्न। र अझै भन्छु, स्कुलले अरू को को छन् बालबालिकाहरू आजकै दिनबाट त्यो उजागर गरोस्। उजागर गरेपछि त्यसलाई गर्ने व्यवस्थापन अर्को दोस्रो कमला जोड्ने पनि म तयार छु, उहाँलाई खर्च पर्चको व्यवस्था म गर्छु। कसैले व्यक्तिगत रूपमा पैसा हालिदिएर कमलालाई म दास बनाउन दिन्न। मैले तिमीलाई गरिदिएको थिएँ, भोलि कमलाको इमेजमा धक्का लगाएर दिन्न। वडाको अभिभावकहरू हामी सबैजना हौँ, नारी समाज छौँ। उहाँहरूले पनि हिजो मञ्चबाटै भन्नुभएको छ, वडा समितिबाट नारीको नारी समाज हो, नारी समाजले नै यसको बारेमा सोध्छ र नारी समाजले नै कमलालाई उत्थान र प्रगतिको लागि अघि बढ्छ भन्ने कुरो हिजो मञ्चमा नै भनेका छ र मैले पनि आज त्यही जवाफलाई यहाँहरूको मिडिया मार्फत दिन्छु।
अवश्य पनि। र लगभग हामी अन्तिम चरणमा छौँ। पूजा फिल्म्स हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म मिडियाकोलाई त म एकदमै धेरै माया गर्ने मान्छे है। यो मिडिया भनेको कुरो म हिजो एउटा आन्दोलनको घाइते पनि हुँ, त्यतिखेर पनि मिडियाले मलाई चर्चामा ल्याइदिएको हो। र मिडिया भनेको जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भन्थे, तर अहिले कवि भन्दा नि मिडिया पुग्न थाल्यो। यसमा म एकदम खुसी छु। यहाँहरूले धादिङको सदरमुकाम हुँदाहुँदै पनि हिजो अस्तिको बर्सातले गर्दा मेरो वडामा टेक्नलाई यहाँहरूलाई 20औँचोटि लडेर आउनुभयो। यस्ता खालको मिडियाहरूलाई म के भन्छु भने तपाईँहरूले योभन्दा दुर्गम ठाउँमा गएर यस्ता खालका भावना प्रकट गर्न सक्ने महिला शक्ति, अब युवा शक्तिहरूलाई यहाँहरूले चाहिँ मिडिया मार्फत, यहाँहरूको टेलिभिजन मार्फत अगाडि बढाइदिइरहनु भएको छ र अब बढाउने आशामा पनि छु म। किनकि तपाईँहरू नहुने भने यो नेपालको भ्रष्टाचारदेखि लिएर राम्रा काम नराम्रा कामको उजागर गरेर जनताको माझमा लाने भनेको कुरो हामीले जनमानसलाई चाहिँ जम्मा पार्न पर्यो।
जम्मा पार्दाखेरि पनि यहाँहरू जम्मा हुनु पर्दाखेरि यहाँहरूले घरमा गएर जे गर्नुभएको छ, यहाँहरूको युट्युब च्यानल टेलिभिजनहरूले यसको लागि म एकदम स्वागत गर्छु। मेरो वडामा आउनुभयो, स्वागत गरेँ। तर पानीको कारण र हिलो चिप्लो अनि व्यवस्थापनमा अलिकति छिटो क्विकली निर्णय गर्न परेका कारणले हामीले यहाँहरूलाई जति आशाले यहाँहरू आउनुभएको थियो त्यो आशा दिन सकेन। भावी दिनहरूमा यहाँहरूसँग कन्ट्याक्ट बसेर मैले मेरो पनि नम्बर लिएर जानुहोस् र यहाँहरूलाई मैले सहयोग गर्छु। र यहाँहरूको सहयोग बिना नेपाल नीलकण्ठ 12 मात्रै नेपालले बाँच्न सक्दैन। यहाँहरू भनेको यस्तो शक्ति हो, राज्यले तेस्रो अङ्ग भनेको छ, तर तपाईँहरूलाई अङ्गमा नराखेर एउटा पेसामा राख्दाखेरि हामीले पनि पीडा महसुस गरेका छौँ। यहाँहरू टेलिभिजनमा काम गर्ने सहकर्मीहरू, के अरे कर्मीहरू, टेलिभिजन कर्मीहरू, पत्रकारज्यूहरू जो जो जहाँ जहाँ बसेर यस्ता खालका कार्यक्रमहरूलाई गाउँ गाउँमा, टोल टोलमा, आँगनमा पुगेर सबैलाई सहयोग गरिदिनु होला र सबैले हेरिदिनु होला। यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरा कुराहरू र म जत्तिकै सबै वडाका र सबै स्थानीय तहका सानो निकाय भनेको वडा हो, सबै साथीहरूले आफ्नो टोलमा भएका महिलाका सङ्गीतहरू, महिलाका पीडाहरू, आमाबाबुका पीडाहरू, अभिभावक ज्येष्ठ नागरिकका पीडाहरू सबैलाई उजागर गरेर राम्रा चिजलाई स्वीकार्नुहोस्, नराम्रा चिजलाई करेक्सन गराउनुहोस्। र यो गर्यो भने नै जनताले संहिताको महसुस गर्छन्, जनताले पाएको महसुस गर्छन्। अन्यथा आफू कुर्सीमा आउने बस्ने भोट मात्र माग्ने भयो भने जनताले हामीलाई भावी दिनमा लात हान्छन्। यी कुराहरू म सबैलाई, सबै जनप्रतिनिधि साथीलाई भन्छु। र मैले मिडियालाई त अब के भनौँ, पैसाले तपाईँले गरेको सहयोग किन्नै सक्दिनँ, मैले तपाईँलाई दिनै सक्दिनँ। मात्र के भने मेरो मुखले भन्छु कि तपाईँहरू जस्तो मिडियाहरू जति हिँडेर आउनुभयो हिजो झरीमा टुपीबाट झरेको पानी पल्छाउँदै तपाईँहरू जुन मेरो वडामा टेक्नुभयो, यसलाई म यहाँलाई धेरै धेरै स्वागत गर्छु। यस्ता कामहरूमा अन्त पनि यहाँहरूको जाँगर लागोस्, यहाँहरूले कसैलाई कन्डिसन नगर्नु होला। र यति भन्दै यो मेगा टेलिभिजनसँग सरकार आएका सबै साथीहरूलाई मैले अनुरोध गर्छु, यो प्रयास मिडियाहरू सबैलाई के भन्छु भने तपाईँहरूको सहयोगले कमला जसरी माथि गइन्, अब गरिब दिन दुखी सबै साथीहरूलाई माथि लानलाई एक नम्बरमा तपाईँहरू अगाडि बढ्नुहोस्। हामी जनप्रतिनिधिहरू सहयोग गर्न तत्परता अघि बढ्छौँ।
अवश्य पनि यहाँको कार्यकालको शुभकामना। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष बाबुराम लम्साल। उहाँसँगको कुराकानी मैले जोडेँ। जसरी भोलिका दिनमा कमला घिमिरेको भविष्य अन्धकार छैन भनेर उहाँले कमिटमेन्ट गर्नुभयो। साथसाथै स्कुल अलिकति पछाडि परेको थियो, हामीले कमलाको भविष्य अन्धकारमा नरहोस् र उज्जवल बनाउनुपर्छ छिटै नै भनेर हामीले सक्दो प्रयास गरेका हौँ। मैले लाग्ने जति सबै गरेको हो भन्नुभयो। अवश्य पनि जति प्रतिभा छ त्यसलाई छिटोभन्दा छिटो जसले जहाँबाट हुन सक्ने सपोर्ट गर्नु कर्तव्य नै हो। र यहाँहरूलाई मैले भनिसकेँ, यहाँ आउने बाटो एकदमै चिप्लो भएका कारणले गर्दा आजको यस गेटअपमा अनौठो मानेर नहेरिदिनु होला। यहाँहरूले यति मात्र बुझ्नुहोला कि यहाँसम्म आउँदा कपडाहरू सबै बिग्रिएका कारणले यो गेटअपमा तपाईँ समक्ष मैले रिपोर्टिङ पेस गरेको छु। यहाँहरूलाई माफी माग्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी। हस्त, नमस्कार।
चैया गमला कुन विषय गाउँछौ त कमला, चौतारीको बार, चौतारीको बार, पिपालुलाई भर, माया पर पर के रमाइलो छ। चैया छ गमला कुन विषय गाउँछौ त कमला, चौतारीको बार, चौतारीको बार, पिपालुलाई भर, माया पर पर छ। चौतारीको बार, पिपालुलाई भर, माया पर पर के रमाइलो छ।
हे तिमीसँग गाउनलाई डर लाग्छ, पढाइबारे भन्नलाई मन लाग्छ। चौतारीको भर, चौतारीको भर, पेपरलाई भर, छैन पर पर मलाई माया गर।
हे गीत गाइदेऊ सानीले जानी, जे मन लाग्छ भनिदेऊ न सानानी, चौतारीको बार, चौतारीको बार, पिपालुलाई भर, माया पर पर के रमाइलो छ। चौतारीको बार, चौतारीको बार, पिपालुलाई भर, माया पर पर के रमाइलो छ।
हे गाह्रो हुन्छ गीतलाई धुन दिन, भन गीत मैले त सुनिन। चौतारीको भर, चौतारी।
गीतैको खाने घरमा को को छन् त नि सानानी चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। गीतैको खाने घरमा तिम्रो को को छन् सानानी चौतारीको बार, चौतारीको बार मैलालुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे
सबै नभन्नु न, यहीँ आउँछ हाम्रो।
गीत गाउन जान्नेछु म नि त, घरमा सातजना छन् नि त।
अनि हे
चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। जान्नेछु म नि त, घरमा सातजना छन् नि त।
हुन्छ अब उनीहरूले स्केलै बुझ्नु जान्दैन भने के त अनि स्केल तल र माथि त बोकेको
चौतारीको बर,
दिएर भएन।
होइन, गाउँदाखेरि हामीले हे काटौँला नि त मेरो उताबाट लेख्नु यता र यता फरक भएको भएर लेख्नु सुन्ने मान्छेले कसले सुन्छ कुरोले
चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे जाने रहेछौ गीतैले घेर्नलाई, को को आछन् कार्यक्रम हेर्नलाई।
ल यता अर्को हाई चर्कोमा हाई।
चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। शब्दले घेर्नलाई को को आछन् कार्यक्रम हेर्नलाई। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यसलाई
हे तिमी हजुरले त मसँग गीत गाछ नि, दादा बाहेक अरू सब आछ नि।
त्यसलाई दियो भने।
चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। मसँग गीत गाछ नि, दादा बाहेक अरू सब गाछ नि। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे फेरि मैले सोधे है खोलेर, दाइलाई किन ल्याइनौ त डोर्याएर। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सोधे है खोलेर, दाइलाई किन ल्याइनौ त डोर्याएर। चौतारीको बार, चौतारीको बार मैलालुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे धन मलाई हजुरले आनेन, बोलाएको आउनलाई मानेन। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। हजुरले आनेनन्, बोलाएको आउनलाई मानेन। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे दोहोरीमा हङ्गामै गर्छ त, कता बस्छौ कता बस्छौ कतिमा पढ्छौ त। चौतारीको बार,